हामीले भित्र हेरेको, कारागारभित्र हेरेको चाहिँ चिठी अनुसार पुनरावेदन उच्च अदालतले यहाँ कारागारलाई चिठी पठायो।
सन्दिप भाइले रेप गरेको हो त होइन नि त, पल्साले रेप गरेको हो त होइन नि, तपाईँले देख्नु भएको छ?
क्यानले त उनलाई निलम्बन गरिसकेको छ, अब त्यसको लागि तपाईँहरूको तर्फबाट चाहिँ के हुन्छ?
मलाई पत्रकार मन पर्यो, म पत्रकारसँग गएर माथि होटलमा गएर सेक्स गर्यो, पुगेको छ? अनि तपाईँले मलाई रेप गरेको हो त?
सेतो गाडीमा, सेतो गाडीमा हो, सेतो गाडीमा।
अनुराधाको नागरिकता छानबिन छैन, रवि लामिछानेको नागरिकतामा पिछा लागेको लागेछ सरकार।
20 लाख चाहिँ किन राखियो त? किन राखियो त? हो, निर्दोष साबित हो भने सिधै सफाइ देऊ न, होइन? दुनियाँ दिमाना यो गर्नु जरुरी छ।
विडम्बना हेर्नु न, पल्सालाई छ नि कसरी लगेर छ नि भुमरोमा हाल्यो, 10मा हानिदियो। अहिले छ नि सन्दिप लामिछानेलाई छ नि 20 बलिङको क्रिकेट हानिराखेको छ।
एकदम अन्याय गरेछन् कि, अन्याय गरेछन् कि।
Good TV, do good, be good.
कुनसँग अब कोहरा पनि सिद्धियो होइन, कस्तो चिसो चिसो मौसम पनि छ, मलाई कफी खान मन लाग्यो, कहाँ जाने होला?
नाना, आमा बेकरीसँगै जोडेको आमा कफीमा जाने।
हो र, कहाँनिर छ त्यो?
यो हाम्रो ठुलो घन्टीबाट अलिकति भित्र मात्र हो नि नाना।
ल, हामी त ठ्याक्क ठुलो घन्टीमा आइपुगेको रहेछौँ, ल जाउँ।
ल जाउँ।
यहाँ रहेछ नि त, अनि दुईटा कफी।
अब आमा बेकरीसँगै आमा कफी।
स्वतन्त्रतामाथि पनि बन्धक बनाइदिएर के व्यक्तिगत अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गरेर जुन अदालतले उनले आफ्नो न्यायको लागि बाहिर बोल्नै नपाउने जुन कुरा गरेको छ नि, झन् पीडामाथि पीडा चाहिँ थपिएको छ हामीलाई। अदालतको कारागारको अगाडि आउनुहोस् है ल।
हजुर, अनि जस्तै यो पछिल्लो समय तपाईँले धेरै मिडियामादेखि लिएर विभिन्न सामाजिक सञ्जालदेखि लिएर धेरै ठाउँमा सन्दीपको न्यायको लागि माग गर्नुभयो, अन्तत तपाईँ सफल हुनुभएको छ। सन्दीपको परिवारबाट चाहिँ तपाईँले कतिको सपोर्ट पाउनु भएको छ?
मैले खोजेकै छैन है, हामी सबै ग्रुपमा छौँ, भेट्नै चाहेका छैनौँ।
सन्दीपको परिवारलाई हामीले भेटेको पनि छैन होइन, भेट्न पनि चाहेको छैनौँ। हामी जनताको पक्षबाट, एउटा देशको पक्षबाट लडेको मान्छे हो।
उहाँहरूले
हामी सन्दीपको लागि मात्रै होइन, हामी पीडितको लागि, सन्दीप मात्रै होइन, यसरी पीडित भएको सबैको पक्षमा बोल्दै आएकोमा भएकोले हामीले सन्दीपको
जस्तो अब अहिले सन्दीपलाई कहाँ लगेको छ?
भेटौँ भनेर परिवारले खोजी गर्दाखेरि पनि हामी भेट्दैनौँ।
हामीले भेट्न चाहेको
सन्दीपलाई कहाँ लग्यो?
जे बोल्यौँ त्यो हराएको सिकाएको र हामी परिचालित पात्र हुन्छौँ भनेर हिजो बेलुका हामीले पाटन उच्च अदालत अगाडि सन्दीपको दाईहरूलाई देखेको, त्यति हो कुरा।
दाजुलाई देखेको
सन्दीपलाई चाहिँ भेट्ने इच्छा छ कि छैन?
छ, हामीलाई त्यही भएर आएको हामी।
केही बेर मात्रै
अब छ, अस्ति थिएन, फेरि अस्ति भेट्यो भने पनि सन्दीपले हराएर बोलेको हुन्थ्यो नि त।
अस्ति थिएन।
मौका पाएर पनि हामीले एक्लै नभेटेको कि ग्रुपमै भेट्ने जे जे बोले सबैलाई थाहा हुन्छ, व्यक्तिगत भेट्यो भने उनले हराएर बोले हुन्छ भनेर हामी नभेटेको हो।
सन्दीपलाई के भन्न चाहनुहुन्छ भेट्ने बित्तिकै? के सोचिराख्नु भएको छ?
अब उनले अब चाहिँ हिजोभन्दा बहादुरी देखाउनुपर्छ, नेपालकै क्रिकेटमा रमाउनुपर्छ है। हिजोका त्यहाँभित्र के के थिए षड्यन्त्रहरू पर्दाफास गर्नुपर्छ र हिजोभन्दा राम्रो नेपालको चाहिँ उन्नति प्रगति क्रिकेट जगतमै अगाडि बढाएर लानुपर्छ।
पर्दाफास गर्नुपर्छ, क्रिकेटर हुनु पर्यो।
जस्तो अहिले भर्खरै तारा जिल्ला गाडीमा लिएर गइयो होइन, सन्दीपजीलाई कहाँ लग्यो? अबको तपाईँको कदम के हुनेछ सन्दीपको निम्ति?
हामीले भित्र हेरेको, कारागारभित्र हेरेको चाहिँ चिठी अनुसार पुनरावेदन उच्च अदालतले यहाँ कारागारलाई चिठी पठायो।
जिल्ला
अदालतमा लगेर उनलाई चाहिँ त्यो तारिक बुझेर फेरि कारागारमै ल्याएर छोड्नु भनेर गरेको रहेछ आदेश।
तारिकमा छुटाउनको लागि गेटबाट छोड्छ, सफाइ यहीँबाट पाउनु।
त्यो भएर चाहिँ अहिले कारागार लगिएको, सरी जिल्ला अदालत लगिएको छ सन्दीपलाई। अब तारिक बुझेर उनी यतै ल्याइन्छन्, यहीँबाट छोडिन्छन्।
हस्, धन्यवाद।
त्यही भन्नु।
अनि
अब धेरै लाग्दैन, 1.5 घन्टा कति समय लाग्छ।
अब अदालतले कति समय लगाउँछ त्यो तारिक बुझ्नलाई होइन। विशेष अब प्रहरीको निगरानीमा हुनुपर्ने भएर धेरै बेर नरोक्ला नि त, धेरै।
जस्तै।
पनि खट्नु परेको छ। उहाँको लागि
क्यानले त उनलाई निलम्बन गरिसकेको छ, अब त्यसको लागि तपाईँहरूको तर्फबाट चाहिँ के हुन्छ?
जान्छौँ। अस्ति हामीले तालाबन्दी गरेर छोडेको थियो, हाम्रो विशेष सरसल्लाह छलफल त्यहाँ केही पनि भएको छैन।
जान्छौँ हामी, फेरि जान्छौँ, फेरि पनि जान्छौँ हामी,
क्यानका पदाधिकारीहरूले एक्लै ताला खोलेर त्यहाँ गएर फेरि कार्यालय चलाउन पाउँदैनन्। त्यो कार्यालय जनताको, तिनको निजी घर होइन।
जनताको
त्यो भएर हामी जान्छौँ र क्यानको चाहिँ प्रमुख तुरुन्त सन्दीपलाई नै राखियोस् भनेर हामी त्यहाँ गएर फेरि अर्को निवेदन गर्छौँ है।
निवेदन गर्छौँ।
सन्दीप बाहिर आएपछि उनलाई अदालतले सफाइ दियोस् नदियोस्,
होइन भने
भनेपछि अबको माग भनेको राष्ट्रिय टिमको कप्तान सन्दीप नै हुनुपर्छ भन्ने
हो,
बिल्कुल
तपाईँको माग हो।
एकदम बिल्कुलै हो, बिल्कुलै हाम्रो इच्छा नै त्यही, षड्यन्त्रै त्यही हो।
हुनुपर्छ, बिल्कुल हुनुपर्छ। सन्दीपलाई दिएन भने त षड्यन्त्रै त्यही हो। अब हेरौँ न कतिको पोजिटिभ जवाब दिन्छन्।
होइन भने सन्दीपले खेलेर ल्याएका मेटलहरू सबै सन्दीपको घरमा हामी जनता गएर ल्याएर त्यो क्यानबाट अनि ल्याएर उसको घरमा ल्याएर हामी बुझाउँछौँ।
हुँदैन भने त यिनले कुर्सी व्यापार गरेको प्रमाणित हुन्छ नि त, अनि हामी यिनलाई राख्दैनौँ नि।
हामी त कुनै पनि हालतमा, कुनै पनि हालतमा उसले कहाँ हुन्छ?
जनताले लगेर जबरजस्ती राख्छौँ हामी क्यानभित्र।
हो,
अब सन्दीपलाई
सन्दीपलाई फसाउन धेरै ठुलो गिरोह छ भनेर पनि बोलिरहनु भएको छ तपाईँहरूले।
क्यानभित्र जबरजस्ती राख्छ। गिरो हो, सन्दीप फसाउनु त गिरो नै त हो नि।
छ त प्रमाणित भइसक्दाखेरि पनि 20 लाख उठाएर खान थाल्यो सरकारले है, नत्र बलात्कारको केसमा धरौटीमा छोड्दै छोडिन्न है।
हो नि, हो त, निर्दोष भनेर छोड्यो।
उनी निर्दोष रहेछन् भने साबित त जन्मदर्ताले गरिसक्यो, नक्कली बनाएको एक महिना अगाडि बनाएको जन्मदर्ताले भने धरौटीमा छोड्नु भनेको त युवा बेच्दै पैसा कमाएर खाएको होइन सरकारले, अरू के गरेको हो त नि?
यो देशको आइकन यति राम्रो खेलाडीमाथि ठुलो आरोप लगाउने ती नाबालिका भनिने ती महिला चाहिँ कहाँ छन् यति बेला? केही छ खोज्नु भएको छ?
कहाँ छिन् अनुराधा कोइराला, नेपाल सरकार,
खोजी तपाईँहरूले गर्ने कुरा हो नि त, कहाँ छिन् भन्ने कुरा।
खोज्नु पर्यो नि होइन।
मन्जु खाँड है, बालकृष्ण खाँडकी कान्छी ल्याइते श्रीमती अर्कातिर छोडेर आएकी छन् नि, ती सौता लाग्न आएकी कान्छी श्रीमती अहिलेकै समानुपातिक संसद भन्छन् है, हामी चाहिँ भन्दैनौँ हो। ती मन्जु खाँडलाई अनि आर्जु राणालाई सोध्नु भयो भने थाहा हुन्छ अरे। यिनीहरूको रहेछ पहिलेदेखिको षड्यन्त्र। बालकृष्ण खाँड र शेरबहादुर देउवाको परिवारलाई सबै थाहा छ, ती कहाँ छिन्, कसरी ल्याइन्, के उद्देश्यले ल्याइन्, तिनको जन्मदर्ता कसरी बन्यो, त्यो सबै कुरा ती परिवारलाई थाहा हुन्छ।
न शेरबहादुरको आरतीसँगै बसे कि न के थाहा
तपाईँहरू पनि हिम्मत गर्नुहोस् न, उहाँहरूसँग यो क्वेसन राख्ने हिम्मत गर्नुहोस् न। कहाँ छ कानुन, कहाँ छ उनीहरूलाई ल त्यो ल्याउनु पऱ्यो, सार्वजनिक गर्नु पऱ्यो भनेर
हो त नि, हिम्मत गर्नुहोस् न तपाईँहरू, हो नि, कहाँ लुकाएको छ त्यो कुरा तपाईँहरूले नि भन्नु।
अब चाहिँ पीडक उनी हुन्, अब उनको फोटो सार्वजनिक गर्नुपर्छ
तपाईँहरूले पनि त्यो क्वेसन राख्न सक्नु पऱ्यो, हिम्मत गर्नु पऱ्यो।
हो, माइती नेपाल माइती नेपालमा नि तपाईँहरू जानुहोस् न,
है, सारा जनताले चिनेर भोलि अरू युवा फसाउनबाट बचाउनु पर्यो नि,
यो हामीलाई जनतालाई सोध्ने क्वेसन होइन, त्यो सम्बन्धित
पत्रकारहरू पनि
उनको भिडियो सार्वजनिक हुनुपर्छ।
मान्छेलाई उनीहरूलाई
माइती नेपाल हेर्न जानु पर्यो,
मिडियाले पनि त अगाडि बढ्नु पर्यो नि होइन।
तपाईँ सामाजिक अभियन्ता यही
जाने हो अब।
मिडियाहरू सबै जानु पर्यो माइती नेपालमा।
विषयमा बोलिरहनु भएको छ, यदि तपाईँ पनि खोज तलास गर्दै हुनुहुन्छ कि भनेर तपाईँमाथि हामी
अब उनी पीडक हुन्, अब उनको फोटो प्रहरीले सार्वजनिक गर्नुपर्छ, उनको भिडियो सार्वजनिक गर्नुपर्छ र आम 3 करोड जनताका छोराहरू भोलि उनले फसाउनबाट बचाउनको लागि तिनको रूप सार्वजनिक गर्नै पर्छ।
अब थाहा भयो नि त, अब सबै थाहा भयो नि।
हो
अब हामीले सबैले माग
ती पीडक हुन् क्या। अब
एकदमै, त्यो त हाम्रो माग
गर्नु पर्यो।
आज सन्दीपलाई फसाइन्, भोलि अरूलाई नफसाउलान् भन्न सकिँदैन नि त।
हो, हाम्रो आजबाट होइन भोलि अरू नि फस्छन् होइन, तपाईँहरू नि फस्नु होला कुनै महिलाबाट होइन।
लुकाई लुकाई फेरि भोलि अर्कापट्टि पनि प्रयोग गर्ने हो कि माइती नेपालले, नेपाल सरकारले के थाहा?
हो हो, रोबोट जस्तै युज गरेर फेरि अरू धेरै पुरुषहरूलाई त्यसरी फसाउने गिरो नै हो कि होइन, त्यो भएर त्यसलाई पर्दाफास गर्नै पर्छ।
प्रधानमन्त्री लागेपछि जति पनि जन्मदर्ता बनिहाल्छन्, भोलि 12 वर्षको बनाउलिन्, अर्को फसाउलिन्, चिन्नु पर्यो नि जनताले उसको रूप त।
हो त, अनि हो जनताले चिन्नु पर्यो नि,
अब सन्दीप निस्किसकेपछि ती युवतीसँग भेट्लान् अथवा नभेट्लान्?
भेट्दैनन् कुनै पनि हालतमा। उनी त्यति अबुझ पनि होइनन् नि, यत्रो दुःख दिएर हेर्नुहोस् त, पैसामा पैसा गएको छ, जेलको सजाय भोगिरहेछ, उसले कमाएर खाने मान्छे, उसले त्यत्रो गेमहरू चाहिँ हापेर नेपाल आएर हतकडी लाएर एउटा निर्दोष व्यक्ति यसरी फसिरहेछ। अझै पनि सन्दीप त्यो महिलालाई कसरी भेट्छन्? सन्दीप र त्यसको कुनै कनेक्सन नभइकन जुन क्यानले लेडिज पठाएर फसाएको कुरामा नि सन्दीपले भेट्छन् त, कुनै हालतमा नि भेट्दैनन्।
पहिल्यै त्यो एक दिनको भेटमै त्यो युवतीले कति सताएको भन्दा अन्तिमसम्म बेलुकासम्म पनि ऊबाट बच्न मात्रै म साथमा लागिरहेँ भनेर सन्दीपले आफन्तहरूसँग भन्नु सक्नु भएको रहेछ होइन।
अनि भन्नु सक्नु अनि
उहाँको के अडिटर कि के भन्नेले अस्ति मलाई भन्नुभएको थियो, ऊ सन्दीपसँग भेट्नेलाई भनेको छ। त्यो दिन म उसँग आधी घन्टाको बाटो 15 मिनटको बाटो लागिसके पछाडि उसँग कसरी बचौँ भनेर मात्रै भनेको मानिरहेँ, अन्तिममा गएर यो भयो बच्नका लागि पछि लागेँ भनेर भनेका छन् है। भने चाहिँ अब भेट्न फेरि जालान्।
जालान् र होइन, त्यो कल्पनै नगरौँ न, त्यो पैसा पनि नसोध्नु न।
त्यही भएको कारणले त उसले छोड्ने बित्तिकैदेखि फोन सम्पर्कहरू सबै टुटाइदिएका रहेछन् नि त, पीडा दिएको कारणले
अनि हो नि, टुटाइदिएर छ नि उनी कति बाठा मान्छे के, हेर्नुहोस् न त्यो
भनेपछि सरस्वती तपाईँहरूको बुझाइमा माइती नेपाल लगायतका सङ्घ संस्थाहरू पनि सन्दीपलाई फसाउन लागेको हो।
हो क्यानहरूले हो यो जुन गृहमा नेपाल सरकार लगायत सम्पूर्ण चाहिँ यो क्यानका पदाधिकारीहरू लगायत हो त्यो सबै
पनि होइन नि त, 100% लागेको हो नि। अनुराधाको खोइ सार्वजनिक, अनुराधाको नागरिकता छानबिन खोइ, अनुराधा माइती नेपालको तर्फबाट जवाब खोइ। हामी जाँदाखेरि जा अदालतबाट यहाँ युवती रहन पाइँदैन भने कागज बनाएर ले भनेर उफ्रिए होइन। अरू अरूले सोधी खोजी गरेर अनुराधा दिदीको अनुमति बिना युवती भेट्न पाइँदैन भनियो है। मसँग रेकर्ड पनि छ यहाँ त्यसो भनेको, हिजो महिला आएर भन्नुभएको थियो उहाँ होइन। भनेपछि उनीहरूले त 100% गरेको डिजाइन हो नि। अनुराधाको नागरिकता छानबिन छैन, रवि लामिछानेको नागरिकतामा पिछा लागेको लागेछ सरकार।
गिरो यो दलाल हो, दलाल।
तपाईँले त अनुराधाको नागरिकता पनि छानबिन हुनुपर्छ भनेर विषय त उठाउनु भएको थियो, कहाँ पुग्यो त्यो विषय?
त्यो फेरि हामी दुईपटक गयौँ, गृह मन्त्रालयमा पनि पुनर्निवेदन गरेको छ। अब फेरि फलोअपमा नगइकन त्यो काम हुँदैन। फलोअपमा गएर हामी जवाब खोज्छौँ, किन भन्दा उनको नागरिकतै हामीसँग छ।
हस्।
हस्, धेरै धेरै धन्यवाद।
हजुर।
मलाई एकदम मलाई कहिले रुन्छु पनि, दुःख लाग्छ बाबु
जस्तो सन्दीप भित्र गइरहँदाखेरि जस्तो तपाईँले भने जस्तो सन्दीप चाहिँ अन्यायमा पर्नुभयो, एउटा राष्ट्रको लागि खेल्ने खेलाडी, एउटा जस्तो छोरालाई चाहिँ भित्र लगियो होइन, कारागार सलाम गरियो, त्यो बेला चाहिँ तपाईँको आँखाबाट पनि आँसु आयो होला, रुनुभयो?
एकदम।
हजुर
मेरो आँखाबाट आँसु आयो बाबु।
हजुर
एकदम अन्याय गरेछ नि कि, अन्याय गरेछ नि कि। कताबाट पाइन्छ त्यो माइती नेपाल कि त्यो के हो राधा के हो के अरे त्यो राधा कोइराला, अनुराधा कोइराला, त्यो पनि डाँका हो। त्यसलाई पनि म त त्यो देखेर मलाई पनि त्यहाँ भेट्न गर्न पाएँ, त्यसलाई ठोकिदिन्थेँ भनेको छु मैले।
हजुर।
त्यो बुढी भएर यस्तो यस्तो गर्ने हो, त्यसले लगाएर त्यसले थपक्क लुगाएर राख्ने हो।
मेरो नाम रिदम छेत्री, म चाहिँ यहाँ काठमाडौँबाटै हो। अहिले चाहिँ यहाँ जस्तै आज रिहाई हुँदैछ भन्ने कुरो हिजो पनि सूचना हामीले सुन्यौँ। अनि के रहेछ त भनेर हामी बुझ्न आएको, बुझ्दाखेरि चाहिँ अब थाहा पाएको हो 20 लाख धरोटीमा रिहाई भएको भन्ने कुराहरू। तर यो रिहाई 20 लाख तोकिएको कुरामा चाहिँ हामी घोर आपत्ति जनाउँछौँ। यो मैले मात्रै होइन कि 3 करोड जनसङ्ख्याले विरोध गर्दै आइरहेको छ र यदि निर्दोष साबित हो भने 1 रुपियाँ नलिकन सरकार कानुनले छोडिदिनु पर्यो। सुन्नु न, मैले गल्ती गरेँ, भोलि मलाई बलात्कारी केस लाग्यो भने ठिक छ, म सजाय भोग्न रेडी हुन्छु। कसैले मलाई फसाउँछ भने है ल ठिक छ, फसाएको भन्ने कुरा पनि प्रश्न कुरा सबै कुरा आइरहेछ, नाबालिका होइन भन्ने कुरा पनि आइरहेछ। सबै कुरा छर्लङ्गको बावजुद पनि नेपालको अदालतले 20 लाख धरोटी तोकेर सन्दीपलाई रिहाई, त्यो पनि पूर्ण रूपमा सफाइ होइन नि त। तपाईँको विदेश जानु पर्यो भने नेपालको कानुनलाई सजाएर जानुपर्ने हो, प्रहरीको अनुसन्धान हुने दुनियाँधरि छ नि त हो। यो बारेमा चाहिँ हामी घोर विरोध गर्छौँ। ठिक छ, बलात्कारी हो भने जेल हालिदिनुहोस्, कति वर्ष जेल खेप्छ सन्दिप लामिछानेले खेप्छ, होइन भने निर्दोष साबित भएपछि 20 लाख रुपियाँ पैसा छ भन्दैमा 20 लाख 30 लाख धरौटी मागेर चाहिँ दुनियाँ दिमाना गरेर चाहिँ यो पैसा लिने र यो पैसा पनि सरकारी कोषमा जान्छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। नजान्छ नजान्न के थाहा, तपाईँलाई धरौटी दिनुभयो मैले दिएँ, कसलाई के थाहा छ के हो?
20 लाख धरौटी धेरै भयो भन्नु तपाईँको माग हो?
सुन्नु न, धरौटी धेरै भयो र यो पैसा जान्छ भन्ने पनि थाहा छैन क्या। यहाँ भ्रष्टाचार धेरै हुन्छन्, के अदालतमा चाहिँ भ्रष्टाचार नहुने भने त सबै पैसामा चल्ने त हुन्छ नि मान्छेहरू। त्यहाँ कतिपय वकिल न्यायाधीश
यदि सन्दीपले सफाइ पायो भने त फिर्ता पनि हुन्छ नि।
हजुर
सन्दीपले सफाइ पाइसके पछाडि त्यो धरौटी रकम त फिर्ता हुन्छ।
ल फिर्ता पनि हुन्छ, त्यो कुरा मैले पनि बुझाएको छु। 20 लाख चाहिँ किन राखियो त, किन राखियो त? हो, निर्दोष साबित हो भने सिधै सफाइ देऊ न, होइन दुनियाँ दिमाना यो गर्नु जरुरी छ।
इभन क्रिकेट खेलाडी र यसरी नै राष्ट्रिय गहनाहरू आज एक पछि अर्को खस्दै जाने भने चाहिँ हामीलाई पनि भोलितिर हामीलाई पनि हुनसक्छ क्या होइन। एउटा सम्मानित अदालतले गरेको न्यायलाई चाहिँ यो फैसला चाहिँ म न्यायपूर्वक मान्छु, तर त्यो 20 लाख भनेको जुन धरोटी राख्नु छ यसले चाहिँ अब आउने जुन अब जति पनि बलात्कारमा फँसिएका हुन्छ, जो हकिकतमा बलात्कार भएका मान्छेहरूले चाहिँ कसरी दिने भन्ने यस्तै निर्णयहरू आउन सक्ला। यसलाई चाहिँ परिमार्जन गरेर फेरि पनि अझ पनि धरोटीमा रिहा भएको हो र यसले हामी सम्पूर्ण सामाजिक अभियन्ताहरूलेदेखि लिएर सम्पूर्ण कलाकारहरूदेखि खेलाडीहरूले सबैजनाले आवाज उठाइराख्दा चाहिँ उहाँलाई चाहिँ अब यो फेरि पनि पुनर्विचार गर्नु मिल्छ अदालतले होइन। यसलाई चाहिँ फेरि गरेर उहाँलाई चाहिँ चाँडोभन्दा चाहिँ चाँडो यो धरोटीभन्दा पनि उहाँलाई फेरि अर्को निर्णय गरेर चाहिँ सम्मानित अदालत चाहिँ न्यायपूर्वक ढङ्गले चाहिँ अब यो त न्याय नै पाइसक्नुभयो होइन, अब उहाँ त छुटिन सक्नुभयो। अब उहाँले चाहिँ किन एउटा कुरा चाहिँ फेरि के दुःख लाग्यो भने उहाँ अब कहीँ पनि जानु पाउनुहुन्न क्या। अब मेन राम्रोसँग चाहिँ फाइनल रिजल्ट नआउनुसँग उहाँ जानु पाउनु भएन, उहाँले आफ्नो कला आफ्नो खेलकुदहरू खेल्नु पाउनु भएन। यो चाहिँ एकदमै बन्धक बनाएर राखेको छ। यदि यहाँबाट यो कारागारबाट छुटे पनि उहाँ चाहिँ घरभित्र भएर बन्धक भएर बस्नु भएको छ। यसलाई चाहिँ यो नगरेर अब चाँडोभन्दा चाँडो चाहिँ फैसला चाहिँ सुनाइदिन म उहाँ सम्मानित अदालत जति पनि हाम्रो सरकारहरूलाई चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु।
कि हाम्रो पद र हाम्रो जिम्मेवारी के हो? म जनताको पहरेदारी र जनताको पाले बस्छु भन्दाखेरि तपाईँको यहाँ त विडम्बना हेर्नु न। पल्सालाई छ नि कसरी लगेर छ नि भुमरोमा हाल्यो, 10मा हानिदियो। अहिले छ नि सन्दिप लामिछानेलाई छ नि 20 बलिङको क्रिकेट हानिराखेको छ। यो 20 बलिङको क्रिकेटलाई छ नि हामी जितेरै छोड्छौँ।
तपाईँ यो धरौटीको विरुद्धमा हो?
उहाँको धरौटीको विरोधमा मलाई थाहा छैन धरौटी के हो भने थाहा छैन। न्यायाधीशले छ नि न्याय नदिएको ठाउँमा
20 लाख तिरेर निस्किनु, 20 लाख तिरेर मात्रै निस्किनुपर्छ भन्ने किसिमको छ।
अब त्यो लाख साख मलाई थाहा छैन। 10 बलिङ खायो एउटाले, अर्कोले 20 बलिङ खाइराखेको छ। यो 20 बलिङमा छ नि हामी कदम पछाडि हामी ब्याक हट्दैनौँ, किनभने उहाँ अन्तर्राष्ट्रियबाट म गल्ती छुइनँ, मैले छ नि गलत कार्य गरेको छुइनँ भने छ नि सिधै छ नि प्रहरीको छ नि हिरासतमा गएको छ नि, प्रहरीसँग छ नि उहाँले छ नि आत्मसमर्पण गरेको छ नि। त्यो भएपछि नि एउटा होनहार युवालाई छ नि ल्याएर भित्री कोनामा चिसोमा थुनेर उपियाँ र उडिसले टोकाएर डिप्रेसन बनाउने यो हो सरकार हाम्रो।
त्यो भएर छ नि म अब हामीले आशा बोकेका छौँ।
यसको जिम्मेवारी कसले लिने तपाईँले भन्न खोज्नु भएको?
यसको जिम्मेवारी छ नि नेपाल सरकार। हामीलाई दुःख लागेको छ, त्यो 20 लाख पनि नेपाल सरकारले हाल्नुपर्छ, किनभने हामीले ट्याक्स तिरेका छौँ, हामी ट्याक्सको दायरामा छौँ। एकचोटि छ नि सन्दिप लामिछानेलाई छ नि फुलमाला र छ नि उहाँलाई चाहिँ स्वागत गर्ने छ नि नेपाल सरकारले चाहिँ कहिले जान्यो भनेपछि त अहिले चाहिँ हामी युवा शक्ति र हामी पुरुषहरू अब छ नि बाटोमा हिँडेर छ नि यसरी हेर्दा पनि अब बलात्कार भन्ने आउने डर भइसक्यो। त्यो भएर अब युवा शक्ति र नेपाल बचाउनलाई छ नि खबरदारी गर्नुपर्छ।
अब तपाईँहरू अहिले केन्द्रीय कारागारको गेटमा हुनुहुन्छ, कस्तो किसिमको स्वागतको तयारी गरिराख्नु भएको छ? ठ्याक्कै
स्वागत छ नि, म त पाएँ भने काँधमा बोकेर अबिर दलेर यी खादा पनि लिएर आएको छु। के छ त्यो मनमै छ। हिजो यो सेन्टर जेलमा पनि आएको थियौँ, सेन्टर जेलमा पनि आएको थियौँ हामी छ नि क्यानको मुद्दा लिएर छ नि अख्तियारमा पनि गएको छौँ।
त्यसमा काँधमा बोक्नुहुन्छ होइन तपाईँ?
र यसरी छ नि अनुराधालाई अब छ नि छानबिन गर्छ गर्दैन, अनुराधालाई छानबिन गर्दैन भने अब हामीले छ नि नाका कसरी कटाउँछौँ त्यो हामीलाई थाहा छ।
तपाईँ आक्रोशित हुनुहुन्छ होइन?
आक्रोशित छुइनँ म, मेरो स्वभाव यस्तो हो। तर बेथिति गर्नेलाई छ नि हामी छोड्दैनौँ, गलत गर्नेलाई छ नि हतकडी लगाउनुपर्छ। मै गल्ती छु र मैले गलत गरेको छु भने आत्मआलोचित भएर छ नि चुरा लगाएर छ नि साङ्लोले बाँधेर लैजाओस् यो सेन्टर जेलमा, म खुसी छु। तर मेरो गलत छैन भने न्यायको पछाडि छ नि केही चिजमा पनि झुक्दिनँ। त्यो भएर सन्दिप लामिछाने भाइ अब उहाँले छ नि हिम्मतका साथ उहाँलाई छ नि यो मुद्दाभरि के के क्याटेगोरी र के क्राइटेरियामा नेपाल सरकारले राखेको छ, उहाँले छ नि त्यसले छ नि धैर्य गरेर छ नि हामी साथ।
उहाँले विदेश जान पाउनुहुन्न, देशभित्रै पनि विभिन्न भ्रमण गर्न जाँदाखेरि प्रहरीको अनुमति लिनुपर्छ, त्यो थाहा छ नि, पूर्ण पाठमा हेर्नुभयो होला नि अदालत।
के अदालत र नेपाल सरकारले दिने हो र विदेश जाने भ्रमण उहाँलाई खर्च जाँदैन नि। आफ्नै स्वर्गको सुन्दर सगर उच्च सगरमाथा र छ नि मुस्कुराइरहेको कञ्चनजङ्घामा छ नि उहाँ हराभरा छ नि नेपालमै छ नि रमाएर बस्छन्। बस उहाँले छ नि क्रिकेटको ब्याटिङ छुन र छ नि बल हाल्न चाहिँ नबिर्सिनुहोस्, हामी यसको साथमा छौँ।
बस, thank you.
फसेको छ हेर्नु है, एउटा निर्दोष व्यक्तिहरू यो जेलभित्र कति धेरै फसेको छ कि। त्यो कारणले गर्दाखेरि हामीले के भन्छौँ भने एउटा सत्य कुरा आउनु पऱ्यो बाहिर होइन। हामी छोरी मान्छे मात्रै पनि पीडित हुँदैन, छोरा मान्छे मात्रै पनि पीडित हुँदैन, तर यहाँ अलिकति ज्याजु चाहिँ हामी छोरा मान्छे भन्दा पनि बढी चाहिँ हामी महिलाहरू चाहिँ अहिले आक्रोश भइरहेको हुन्छ कि। हरेक कुरामा चाहिँ पैसामा डिल गर्ने, पैसा दियो भने मुद्दा नहाल्ने, पैसा दिएन भने मुद्दा हाल्ने, अनावश्यक टर्चर दिने, फेसबुकमा फोटो पोस्ट गर्ने र अरूको मानहानि गर्ने, त्योभन्दा केही पनि विकृति छैन अहिले नेपालमा होइन। आज सन्दिप लामिछानेको 20 लाख धरोटी खुल्यो, हिजो अस्ति भर्खरै पल्साको 10 लाख रुपियाँ खुल्यो, यो अलिकति विकृति होइन त। त्यो पैसा त पीडितलाई दिने हो नि त, यति धेरै माग गर्ने। हाम्रो जग्गाको भाउ कहाँ न कहाँ भइसक्यो, अब त्यो जग्गाकै भाउ जस्तो केटीको भाउ भइसक्यो यहाँ त, केटीको भाउ पनि त्यति धेरै बढिसक्यो। अब 10 लाखको मान्छे हो तिनीहरू होइन नि त, 20 लाखको मान्छे होइन नि त। यति धेरै आज सन्दिप लामिछाने सेलिब्रेटी नभइदिएको भए, यदि पल्सा भाइ सेलिब्रेटी नभइदिएको भए, उनीहरूसँग पैसा नभइदिएको उनीहरूको हालत के हुन्थ्यो? यो जेलमा पुगिनु पर्थेन। त्यो कारणले गर्दा म के भन्छु भने यो धेरै ठुलो रूप नलिदिनु होला होइन। यो सेक्स भनेको खास के होइन, सबैलाई चाहिने कुरा हो। हामी छोरी मान्छे चाहिँ खुलेर बताउन सक्दैन, तर म चाहिँ खुलेर बताउँछु होइन। मलाई के ऊ पनि छैन कि मेरो यो भिडियो मेरो दाजुभाइले हेर्छ, मेरो आफन्तले हेर्छ, म चाहिँ लाजै नलाग्ने किन भन्न चाहन्छु, यो सेक्सले गर्दाखेरि चाहिँ धेरै पुरुषहरू चाहिँ हिंसामा परेको छ कि, धेरै छन जान्छ कि। त्यो कारणले गर्दा म चाहिँ यो सेक्सलाई चाहिँ धेरै ठुलो कुरा पनि लिँदिनँ पनि, तर सत्य कुरा आयो आज जुन दिन सन्दिप लामिछानेको केसहरू अहिले बाहिर निस्किनु भयो, मलाई धेरै खुसी लाग्यो होइन। आज भोलि गएर चाहिँ हाम्रो पल पनि छुट्नेवाला छैन होइन, उसको पनि पेशी छन्, 2.5 वर्ष कैद हाने पनि उसलाई पनि चाँडोभन्दा चाँडो रिहाई गर्नुपर्छ होइन। आज सन्दिप भाइ छुट्दाखेरि मलाई धेरै खुसी पनि छ र सन्दिप भाइलाई एकदमै अबको दिनमा चाहिँ कोसँग सङ्गत गर्ने, कोसँग नगर्ने, कसले आफूलाई के कतिको सपोर्ट गर्छ त्यो हेरेर मात्र सन्दिप भाइले अब अगाडि बढ्नु पऱ्यो होइन। हिजोको दिनमा सन्दिप भाइ कति एउटा नेपालको राष्ट्रिय गहना भनेर चिनिन्थ्यो कि एउटा खेलाडी होइन, एउटा व्यक्ति मान्छे आज जेल बस्दाखेरि कतिको मन रोएन, कतिको बाउआमाको मन रोएन होला, भर्खरको 21 वर्षको केटा जेलभित्र बसेर रुँदाखेरि कतिको मन दुखेन होला भन्नु त। हामी सबैको दुखेको छ, हामी कति लागि पऱ्यो। आखिर सन्दिप मेरो को हो त? कोही होइन नि त, एउटा राष्ट्रियको खेलाडी हो होइन, एउटा राष्ट्रिय खेलाडी हो। सन्दिप मेरो आखिर केही नातेदार त होइन नि त, तर म सन्दिपको लागि किन लड्छु? तर सत्य कुराको लागि लडायो कि मलाई सत्य बोल्नलाई मलाई चाहिँ म जेलै जानु पऱ्यो भने मलाई मतलब छैन, म जेल पनि गएको होइन। पल्साको केसमा मलाई 15 दिनसम्म नेपालको हिरोनी नायिका बनाउँदा त्यसको नाम पनि म लिँदैन, त्यस्तो व्यक्तिहरूले मलाई मुद्दा हालेर मलाई 1 लाख रुपियाँ धरोटी पनि मलाई तिराएको छ कि पल्साको केसमा मैले सत्य बोल्दाखेरि। म आज पनि सत्य बोल्छु, भोलि पनि सत्य बोल्छु। यिनीहरूले मलाई जतिचोटि जेल हाल्छ हालोस्, मलाई त्यो जेल जान मलाई कुनै पनि होइन। म पुरुष हिंसाको लागि चाहिँ म आफू मरेर भए पनि म लड्छु, त्यही भन्न चाहन्छु। म सबैजनालाई मित्र पत्रकारहरूले धेरैले सपोर्ट गर्नुभएको छ, धेरैजना युवा साथीहरू यहाँ आउनुभएको छ, सबैजनालाई म धन्यवाद भन्न चाहन्छु होइन। अब हामी एकछिनपछि सन्दिप भाइ उहाँबाट आउनुहुन्छ, यहाँ कारागार आउनुहुन्छ, अनि त्यसपछि उ गरेपछि हामी सन्दिप भाइलाई भेटेर हामी के गर्ने, स्वागत गर्ने हो सन्दिप भाइको लागि, त्यो कार्यक्रम हामी सल्लाह गर्न चाहन्छु। र त्यही भन्दै म
जस्तो पछिल्लो समय शर्मिला वाइबालाई गाली गर्ने होइन व्यक्तिहरूको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ यसै मिडिया मार्फत?
मलाई चाहिँ यस्तो हो कि गाली भनेको मेरो लागि आशीर्वाद हो होइन। मलाई दर्शकहरूले आखिर म घरमा लुगा धोएर, म लोग्नेको लुगा धोएर, म घरको बच्चाको लुगा धोएर बस्दै भए सायद शर्मिला वाइबा चिन्ने थिएन होला नि त। म सामाजिक सञ्जालमा आउँछु, मेरो मनमा लागेको कुरा, मेरो इच्छाको कुरा, म पुरुष हिंसाको लागि बढी आवाज उठाउँछु, त्यही कारणले मलाई चिनेको भएर मलाई गाली गरेको कि। यदि शर्मिला वाइबालाई घरमा लुगा धोएर बस्यो भए शर्मिला वाइबालाई कसैले चिन्ने थिएन कि। आज शर्मिला चिन्ने मौका त पाइनँ, उहाँले मलाई गाली गरेको होइन, उहाँले मलाई आशीर्वाद दिनुभएको। म यो आशीर्वादलाई चाहिँ म नराम्रो भन्न चाहदिनँ। राम्रो कमेन्ट गर्नलाई पनि धन्यवाद, नराम्रो कमेन्ट गर्नलाई पनि धन्यवाद, त्यही भन्न चाहन्छु म चाहिँ।
शर्मिलाले महिला आफै महिला भएर महिलाको चाहिँ समस्या नबुझिदिएको हो, यो त्यसै पुरुष सपोर्टर बनेर हिँडेको छ भन्नेहरू पनि छन् नि त।
यस्तो महिला शर्मिला वाइ पनि महिला हो नि होइन, मलाई पनि पीडा हुन्छ होला नि होइन। जस्तो कि सन्दिप भाइले रेप गरेको हो त होइन नि त, पल्साले रेप गरेको हो त होइन नि, तपाईँहरूले देख्नु भएको छ? देखेको छैन नि त। अनि यो हावाको रेको कुरामा किन लाग्नु भनेको, यदि रेप गरेको हो भने त बलात्कार गर्दा त लुगा च्यातिन्थ्यो होइन। जस्तो निर्मला पन्त बहिनीको हत्यारालाई जुन हत्या भयो नि, त्यसलाई लुगा च्यातेर उखु घारीमा किन फाले त होइन? त्यसैलाई रेप भनिन्छ कि, त्यो बलात्कारी हो। आज आएर हाम्रो गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ के भन्नुभएको छ भने म निर्मला पन्तको हत्यारा सामाजिक सञ्जालमा ल्याउँछु भन्नुभएको छ, तर अहिलेसम्म ल्याउनु भएको छैन। तर मलाई आशा छ दाइले ल्याउनुहुन्छ। त्यहाँसम्म पुऱ्याउनु भनेको जनताले पुऱ्याउनु भनेको रवि लामिछाने हामीले नै पुऱ्याएको हेर्नु है, रवि दाइलाई त्यहाँसम्म पुऱ्याउनु भनेको हामीले नै पुऱ्याएको। त्यो कारणले रवि दाई भनेको सबैको लागि चाहिँ उहाँले काम गर्नुपर्छ। यति मलाई चाहिँ के भन्छ भने निर्मला बहिनीको हत्यारा जुन छ नि बलात्कार गरेर त्यो बच्चालाई उखु घरीमा फाल्यो नि, त्यो बहिनीको हत्यारा मात्रै हेर्न चाहन्छु कि, मलाई त्यति हेर्न चाहन्छु होइन। त्यो चाहिँ सत्य कुरा आउनु पर्यो बाहिर होइन। शर्मिला वाइबा महिला हो, कुनै पुरुष होइन। म किन पुरुषको लागि लड्छु भने पुरुषहरू पनि कति हिंसामा परेको छ कि। हिजो भर्खरै म कति एउटा केसमा जाँदाखेरि पुरुषलाई चाहिँ पैसा दे, तैँले मलाई पैसा दियो भने म तँलाई केस हाल्दिनँ, तँलाई मलाई पैसा दिएन भने तँलाई म मुद्दा हाल्छु, महिला आयोग जान्छु, मिडिया जान्छु, तेरो सामाजिक सञ्जालमा फोटो हाल्छु भनेर त्यस्तो तरिकाले पनि मान्छेले पैसा कमाएको छ कि हाम्रो नेपालमा।
यसो भन्दै गर्दा वास्तवमै समस्यामा परेका महिलाहरू पनि छन् नि त।
वास्तविक समस्यामा परेको हामीले त्यो पनि उ गर्छु कि, मूल्याङ्कन गर्छु कि को समस्यामा परेको को परेको होइन भनेर म त्यो मूल्याङ्कन गर्ने मान्छे हो। म सत्य कुराको लागि अगाडि बढ्ने कि। कुनै महिलाहरू हो बाध्यतामा परेको हुन्छ, कुनै महिलाहरू आफ्नो बाध्यताले गर्दा त्यो कदम चालेको हुन्छ, चालेको त्यो कदम चाल्दैमा त्यो गलत कुरा त गलतै हो नि होइन। कसैलाई रेप केस हाल्नु, बरु जाने आफ्नो एउटा कुरा गर्ने होइन, आफ्नो सहमतिमा के के कुरा भन्छ त्यो गर्ने। होटेलमा त तपाईँहरूले त अहिले मेरो मन मिल्यो, मलाई पत्रकार मन पर्यो, म पत्रकारसँग गरेँ, माथि होटेलमा गएर सेक्स गर्यो, कसैको छ? अनि तपाईँले मलाई रेप गरेको हो त होइन नि त, मेरो खुसीले गर्दा मैले तपाईँलाई मेरो जवानी दिएको हो नि त। हो, त्यो कारणले गर्दाखेरि चाहिँ यो रेप भनिँदैन, यो सहमतिमा गरेको कुरालाई चाहिँ हामीले रेप भन्न मिल्दैन होइन। आज जसरी सन्दिप भाइ छुट्नुभयो त्यसरी नै पल्सा रिहाई हुन्छ र यो 10 लाख 20 लाख भन्ने कुराहरू धेरै आज मैले पनि स्टार्ट लेखेर हालेको थियो, किनकि हाम्रो चाहिँ जग्गाको भाउ कहाँबाट कहाँ बढ्थ्यो, अहिले चाहिँ हाम्रो केटीहरूको, हाम्रो नेपाली चेलीबेटीहरूको भाउ चाहिँ 20 लाखमा पुग्यो भने चाहिँ आज हामीले बल्ल क्लियर हुँदैछ कि। अब को कोले जतिले केस हाले पनि 20 लाख र 10 लाख नभनिकन नछोड्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्,
हस्, धन्यवाद।
शर्मिलाजी, एक दुईवटा क्वेसन गर्न चाहन्छु।
Thank you सबैलाई।
जस्तो केही समय अगाडिसम्म तपाईँ सन्दिप लामिछाने पल्सीको बारेमा धेरै बोल्नु भएको थियो होइन, पछिल्लो समयमा अलिकति सेलाएको हो कि भन्ने आम दर्शक श्रोताहरूले
यस्तो म सेलाएको होइन, तपाईँहरूलाई थाहा पनि छ। सन्दिप लामिछानेले जुन केस केटीले केस हालेको थियो नि, त्यो केटीको नागरिकता फेक हो कि ओरिजिनल हो भनेर चाहिँ मैले त्यो जुन नागरिकता बनाउने सचिव जुन हुनुहुन्छ नि, एकजना ओझा सर हुनुहुन्छ नुवाकोटको, त्यो सरसँग मैले नि कुरा गरेर मैले नि भेरिफाई गरिदिएको हो। त्यतिखेर यो केटी चाहिँ नाबालिका होइन भनेर चाहिँ मैले नि सामाजिक सञ्जालमा मैले नि ल्याइदिएको हो त्यो होइन। म चाहिँ सत्यको लागि लड्ने हो हेर्नु होइन। त्यो केटी नाबालिका होइन भनेर चाहिँ पहिले हामीलाई थाहा थियो, तर नेपालको कानुनले उसलाई नाबालिका साबित गराइदियो। आज नाबालिका सदा सदा उसलाई 20 लाखको पनि उसलाई फुलमाला लडाइदियो होइन। त्यसलाई 20 लाखले के पुग्छ? त्यसको इज्जत आखिर त्यो केटी सामाजिक सञ्जालमा आउनु पर्ने हो कि खास भनौँ भने थाहा छ, एउटा मान्छेलाई फसाउने त्यसले भोलि गएर अरू केटालाई पनि फसाउला नि, भोलि गएर अरू केटासँग पनि त्यसले कसलाई कसलाई
तपाईँ निकाल्ने कि ननिकाल्ने त्यो युवतीलाई, सन्दीपलाई फसाउने युवतीलाई निकाल्ने कि
युवतीलाई त उसले के अरे हाम्रो माइती नेपालले कब्जा गरेको भनेर भनिरहनु भएको छ नि त, माइती नेपालले राखेको भनेर भनिरहनु भएको छ त। अब हामी माइती नेपालमा पनि गएर ढोकटाएकै हो, हामीले कानुनलाई गएर पनि ढोकटाएकै हो होइन। हामीले सकेको त हामीले पहल गरेकै हो नि त होइन त, गरेकै हो त्यो त।
नै निक्लिने विषयमा नै यो आउनु भएको यही विषयमा।
यही विषयमा हो। म एकदमै उहाँको एकदमै फ्रेन्ड हो, फ्रेन्ड भन्दा फ्रेन्ड नभनौँ है, यो राष्ट्रको म जनता हो, उहाँको खाँचो हामीलाई छ, यो राष्ट्रलाई खाँचो छ उहाँको। अनि त्यस कारणले त्यही खुसियाली मनाउँ, हेरौँ।
लाइन।
सेतो गाडीमा हो, सेतो गाडीमा हो, सेतो गाडीमा।
उनलाई 12:30 बजे छोडिने भनिए तापनि पत्र आउन ढिला भएको कारणले गर्दा पत्र भर्खरै मात्र करिब 1:30 बजे पछाडि मात्र आइपुगेको हुनाले अब उनलाई छोड्ने प्रोसेसमा रहनु भएको यहाँबाट हामीलाई भित्रबाट जानकारी आएको छ।
होइन, कहाँ लानु, त्यतिकै लानु, सुरक्षा सर लानु
भरे हामी बसेको बसे सन्दीप गइसक्यो, रातभरि सुतेको छैन, निन्द्रै लागेको छैन, रातैभरि च्याङ्गै उठेको।
गर्छ किन सन्दीपले हो त नि, हामीले नत्र हेलिकप्टरमा चाहिँ गर्ने होला अरे।
तारा दिदी
होइन, यहाँ निकालेकै छैन।
छैन, तपाईँ होइन, एकदम उ गर्नुहोस्, तपाईँ ठ्याक्कै साइडमा बस्नुहोस् होइन, बाटो खुला कति बजी निकाल्ने कुरा छ सर?
तर बेला भएको होला हो सर, नियर टाइम भयो जस्तो लागेको छ, बेला भयो होला जस्तो।
हामी तयारी छौँ भनौँ न, तयार
लेटर पनि आइसक्यो भनेको छ नि त।
सर जनता हौ, हामीलाई जानकारी चाहिँ होस् है।
हामीले जानकारी हुनुपर्छ सर है।
भइहाल्छ, देखिहाल्नु यो बाटै यही हो, यही गेटबाट सर र
ठिक छ, के थाहा फेरि कुनै निलो कालो सिसा हुन्छ अनि फेरि थाहा हुन्न नि त।
होइन, कारागारलाई जानकारी हुन्छ, कारागारलाई जानकारी छ।
हेलो,
अब हामीले यो चाहिँ सुरक्षा मात्रै हो, यसो तपाईँहरूलाई सुरक्षा मिल्छ,
यहाँदेखि निकालेकै छैन कारागारबाट, अनि जिल्ला अदालतबाट फेरि कारागारमै फर्काउने रे।
तपाईँलाई थाहा नै भएको कुरा हो। ल अब चाहिँ अलिकति, अब ठ्याक्कै ठ्याक्कै ल ल ल
अलि बाटो छैन।
यहाँनिर सन्दीपलाई निकालिसकेको अवस्था छ र
यो गाडीभित्र छन् सन्दीप लामिछाने यतिखेर भेटिएन। यो गाडीभित्र यतिखेर पहेँलो लुगामा सन्दीप देखिए, यद्यपि बाहिर देखाइएन।